नेकपा एमालेका नेता, कार्यकर्ता र जेनजी युवाबीचको झडपपछि बाराको सिमरा विमानस्थल क्षेत्र तनावग्रस्त बनेको छ। बाराको मुख्य बजार क्षेत्रमा एमाले कार्यकर्ताले जेनजी युवा सम्राट उपाध्यायमाथि हातपात गरेको घटनापछि सुरु भएको झडप बिस्तारै विमानस्थल क्षेत्रसम्म पुगेको हो। एमाले नेता शङ्कर पोखरेल र महेश बस्नेत सिमरा आउने जानकारी पाएपछि युवाहरू विमानस्थल क्षेत्रमा भेला भई प्रदर्शनमा उत्रिएको बताइएको छ। स्थिति नियन्त्रण बाहिर जाने संकेत देखिएपछि जिल्ला प्रशासन कार्यालय बाराले विमानस्थल आसपास बेलुका 8 बजेसम्म कर्फ्यू आदेश जारी गरेको छ। सिडिओ धर्मेन्द्र कुमार मिश्रले जारी गरेको आदेश अनुसार प्रदर्शन र झडपका कारण सरकारी तथा निजी सम्पत्तिमा क्षति हुन नदिन सुरक्षाकर्मी र पदाधिकारीको सुरक्षालाई ध्यानमा राख्दै गण्डक नहरदेखि पथलैया सडक खण्डको दायाँ बायाँ 500 मिटर क्षेत्र र विमानस्थल वरपर 500 मिटर क्षेत्रलाई कर्फ्यू क्षेत्र घोषित गरिएको उल्लेख छ।